नमस्ते साथी हो, सबै आफूभन्दा ठुलालाई नमस्ते, अब मभन्दा सानोलाई आशीर्वाद भन्न चाहन्छु। र साथी हो, एउटा कुरा भन्न मन लागेर म आएको छु, तर हजुरहरूले गाह्रो नमान्नु होला। किन भन्दाखेरि अब जति पनि मसित टिकटकमा जोडिनु भएको छ अहिले साथीहरू है, साथीहरू जो पनि जम्मा हुनुभएको छ र मेरो भिडियो मन पारेर लाइक कमेन्ट दिनुभएको छ है साथी हो। र उहाँ साथीहरूले पनि पुरा फुल भिडियो हेरेर लाइक कमेन्ट दिन सिक्नुहोस् है। अब फुल भिडियो हेर्ने, अब कुन गानामा छ त्यो गाना अनुसारको कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु। र कमेन्ट गर्दाखेरि मिठो छोटो गर्नुहोला साथी हो। अब हामीले धेरै दिए पनि, त्यो कापीको पान्नै दिए पनि हामीलाई त्यो हुने केही पनि छैन, सिर्फ एकै चिजले हो हुने है। राम्रो भिडियो राम्रो छ भने, राम्रो लागे सबैले लाइक कमेन्ट गर्ने हो, नराम्रो लागे कसले गर्छ र है। त्यही भएर साथी हो, के अरे लाइक कमेन्ट गर्दाखेरि लाइक कमेन्ट सेयर कपी लिङ्क फेभरेट यति गर्न जरुरी छ है। यति आइटम पुऱ्याएर, पाँचै आइटम त टिकटकले दिएको पाँचै आइटम पुऱ्याएर सबै साथीहरूले यस्तै गर्ने हो भने हजुरहरूको भिडियो पनि फरियोमा कुद्छ, मेरो पनि राम्रो हुन्छ, हजुरहरूको पनि राम्रो हुन्छ। राम्रो बनाउनको लागि अब मेहनत पनि गर्न पर्यो। अब मेहनत नगरिकन त राम्रो कसरी हुन्छ र? अब आछ, जति भिडियो आछ, फ्याट्ट हेरेछ, ट्याक्क गरेछ, स्याट्ट फालेछ, ट्याक्क गरेछ, स्याट्ट फालेछ गरेर त केही पनि हुन्न है। कति समय लाग्छ एउटा भिडियो हेर्न, त्यति भिडियो हेरेर लाइक कमेन्ट गरिदिने। अब कुनै पनि साथीहरूले अब लाइक कमेन्ट गर्न हतार नगर्ने कि, मेहनतसित गर्ने, मेहनतसित हेर्ने। त्यति गरे अब अहिले त टिकटकबाट पैसा पाइन्छ भन्नुहुन्छ है। अब पैसा त या पाइला या नपाइला, तर नियम आफ्नो नियमसित गरे आफूले गरेको कहाँ जान्छ र है। अब टिकटकबाट पैसा आयो भने त सबै साथीहरूलाई आउँछ नि त, राम्रो गरेर हेरे सबै साथीहरूकोमा जान्छ, मेरोमा मात्र आउने होइन, हजुरको मात्र आउने पनि होइन, सबै साथीहरूकोमा। र जति पनि साथी बन्नुभएको छ, लाइक मात्र गरेर नछोड्नुहोस् है, कोही फाइदा छैन, लाइक नगरे पनि भयो। र हजुरहरूलाई मन परेर हेर्ने हो र लाइक गर्ने हो, तर लाइकले मात्र काम गर्दैन साथी हो। र कमेन्ट पनि गर्नुहोला, फुल भिडियो हेर्न, पहिला त फुल भिडियो हेरिदिनु होला, फुल भिडियो हेरेर लाइक कमेन्ट दिनु होला उही भिडियो अनुसारको है साथी हो। र जति पनि साथी जोडिनु भएको छ, मेरो धेरै साथी बन्नुभएको छ है, साथी मेरो थोरै छैन, धेरै बन्नुभएको छ। तर उहाँ साथीहरूलाई म यही भन्न चाहन्छु, भिडियो फुल हेरेर लाइक कमेन्ट दिनुहोला, तर हजुरहरूलाई पनि राम्रो, अब मलाई पनि राम्रो है। पाँचै आइटम निभाएर दिएपछि अब कुनै साथीहरूलाई भएन भन्नु छैन के त्यसमा। त्यही भएर सबै साथीहरूले राम्रो गरेर कमेन्ट दिन सिक्नुहोस् भन्न चाहन्छु। र एउटा कुरा यही हो, अब नयाँ साथीहरू हुनुहुन्छ है, फलो ब्याक नदिएका साथीहरू हुनुहुन्छ, जति पनि फलो ब्याक नदिएको मात्र परे मसित साथीहरू फलो ब्याक नदिने पर्नु भएको छ है साथीहरू। त्यो लाइक दिने, कमेन्ट मात्र दिने, फलो ब्याक नदिने। तर त्यस्तो कन्जुसी पनि नबन्नु होला, फलो ब्याक पैसा लाग्दैन है फलो ब्याक दिनलाई। र हेरिसकेपछि फलो ब्याक दिनुहोस् र पाँचै आइटम पुऱ्याएर लाइक कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु साथी हो। र मेरो दुईवटा भिडियो भएछ राम्रो है, अब भाइरल भएको मेरो दुईवटा छ साथी हो। हजुरहरूले पनि त्यस्तै म जस्तै हुनको लागि राम्रो गरेर लाइक कमेन्ट दिन सिक्नुहोस् है। पुरा पाँचै आइटम निभाएर, पहिला मैले दिन्न थिएँ है, मैले पनि त्यस्तै लाइक दिने कमेन्ट दिने, अब कतिलाई मैले त्यस्तो दिएँ के। मैले अहिले पनि कुनै साथीलाई मैले अब छुट्नुभयो होला कोही नयाँ साथी, अब पुरानो पनि मैले त्यो लाइक गर्ने मान्छेहरूलाई अब उहाँसम्म पुग्न म नसकेको होला है। अब कमेन्ट गरे पो चिनिन्छ है। अब जुन भन्ने मेन त कपी लिङ्क कसैले पनि गर्दैन, कपी लिङ्क गरे पो साथीहरू चिनिन्छ, कपी लिङ्क नगरेपछि के साथी चिनिन्छ र? त्यही भएर पाँचै आइटम निभाएपछि साथीहरू कुनै भुलमा हुन्न, तर ढिलो हुनसक्छ, चाँडो नभए पनि है। अब हजुरहरूसित मैले पुरा हेर्छु, हजुरहरूको पनि प्रोफाइलमा गएर हेरेर अब मैले पुरा आइटमले निभाएर चाहिँ दिन्छु है। अब कुनै साथीहरूले अब मैले मात्र गरेछ, उहाँहरूले कसैले पनि गर्नुहुन्न है। त्यस्तो नगरौँ साथी हो। अब जो पनि राम्रो हुन छ भने राम्रै गरेर अब पाँचै आइटम दिन सिक्नुहोस्, टिकटकले दिएको नियम सिक्नुहोस् हजुरहरूले भन्न चाहन्छु। र अब मलाई मन पराउने साथी नपराउने साथी अब कति हुनुहुन्छ है। अब जति पनि हुनुहुन्छ नराम्रो साथी बन्नु भएको छैन अहिलेसम्म, सबै राम्रै साथी बन्नु भएको छ। र पाँचै आइटम दिएर के अरे निभाउनुहोस् है साथी हो, यही भन्न आएको हो म। अब धेरै कति बोलौँ र है, जति बोले पनि त्यस्तै हो। अब साथीहरूसित यही त हो, साथीहरू बनिसकेपछि एउटा मेहनत गरेर मेहनतप्रति अगाडि गइन्छ। अब घरमै बसेर राम्रो टिकटक, अब मलाई त अब बच्चा हेर्नुपर्छ, अब बच्चाको सहारामा अब यहाँ खाना पकाउने, अब बच्चा हेर्ने, अब बच्चाहरूको कपडा लत्ता धुने, अब आफ्नो गर्न पर्ने है, अब घर परिवारको सबैको गर्न पर्ने, अब मेरो खाना पकाउनेको समय हुन्छ। त्यही भएर साथी हो, फाल्टु समयमा यही टिकटक बनाउँछु अलिकति बचेको समयमा। र अनि एकछिन काम छ घरको भने यताउता काममा पनि जान्छु। अब काम गरेर भ्याएको समयलाई मैले टिकटकमा फालेछु साथी हो। गाह्रो नमान्नु होला, यस्तो भनौँ भनेर माफ गरिदिनु होला म गल्ती बोलेको भए। बाई।